तत्कालीन माओवादीका कमान्डर पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई लगायतका नेताहरूलाई राजनीतिमा स्थापित गराएका लडाकुहरू अहिले उनीहरू विरुद्ध नै सडकमा उत्रिएका छन्। काठमाडौँको नयाँ बानेश्वर स्थित निषेधित क्षेत्र बाहिर उनीहरू शान्तिपूर्ण धरनामा बसेका हुन्। पूर्व लडाकुहरूले आफूलाई राज्यले सम्मान गर्नुपर्ने, अयोग्यको बिल्ला राज्यले हटाउनु पर्ने, पूर्व लडाकुका बालबच्चाको शिक्षा दीक्षामा राज्यले सहयोग गर्नुपर्ने लगायतका 7 बुँदे माग राखेका छन्। धरनामा बसेका लडाकुहरू भने ससाना बालबालिकासहित आएका छन्। गत सोमबार दिनभर र रातभर पूर्व माओवादी लडाकुसँग समस्या समाधानका लागि माओवादी नेताहरूले छलफलको प्रयास गरे पनि सफल भएको थिएन। मंगलबार बिहान उनीहरूलाई गिरफ्तार गरी प्रहरीले भ्यानमा राखेर महेन्द्र पुलिस क्लब र टेकु स्थित प्रहरी कार्यालयमा हिरासतमा राखेको थियो। करिब 2 दर्जनको संख्यामा रहेका उनीहरूले आइतबार राति पेरिस डाँडाको मूल गेटमा ताला लगाइदिएका थिए। ताला लगाइदिएपछि 3 जना माओवादी नेताहरू भित्रै थुनिएका थिए भने बाहिर रहेका नेताहरू भित्र जान पाएका थिएन। यसअघि पूर्व लडाकुहरू पेरिस डाँडा घेर्न जाँदा पशुपति धर्मशालामा खाना खाएर गएका थिए भने अधिकांश पूर्व लडाकुले साँझमा भने बाहिरबाटै दालमोट, चिउरा र बिस्कुट ल्याएर खाएका थिए।
आज यो हामीले शान्तिपूर्ण धरना चाहिँ हाम्रो जुन बाल अधिकार खोसिएको छ यो कुरामा चाहिँ हामीले पेरिस डाँडामा शान्तिपूर्ण धरना गर्दाखेरि चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ प्रहरी दमन गराएर हामीले आवाज उठाउँदाखेरि हामीले बोल्न पाउने अधिकारसम्म खोसिएको कारणले हामीले जुन अहिले देखिरहनु भएको छ यो हामीले कालोपट्टि बाँधेर चाहिँ एउटा साङ्केतिक रूपमा विरोध जनाएका छौँ। यो हाम्रो बोल्न पाउने अधिकार नेपालको संविधानमा हुँदाहुँदै पनि यो प्रहरी दमन गरेर चाहिँ माओवादीको सरकार हुँदाखेरि हामीले बोल्न पाएनौँ, हाम्रो अधिकार खोसियो र हाम्रो बाल अधिकारको विषयमा कसले बोल्छ भन्ने कुराको एउटा सङ्केत हो।
तपाईँहरूको यो आन्दोलन कहिलेसम्म?
होइन, यो हाम्रो आन्दोलन त जबसम्म हामीले उठाएका 7 बुँदे मागहरू पुरा हुँदैनन् तबसम्म हामी निरन्तर विभिन्न चरणको, जस्तै अस्ति भर्खर पनि हामीले पेरिस डाँडाको एक चरणको गऱ्यौँ, त्यहाँ प्रहरी हस्तक्षेप भयो र हामीले अहिले दोस्रो चरणको जुन यो साङ्केतिक धरना कार्यक्रम गरेको छौँ, जबसम्म हाम्रो पुरा हुँदैन यो चाहिँ हामीले निरन्तर नै लाने भन्ने छ।
तपाईँहरूको प्रमुख मागहरू के हो बताइदिनु?
हाम्रो प्रमुख माग भनेको एउटा त हामीलाई गणतान्त्रिक योद्धा घोषणा गर्नु पर्यो भन्ने हो, अर्को चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन अनुसार हामीले न्याय पाउनुपर्छ भन्ने हो। हस्, धन्यवाद।